छ क्या। आमाले र अस्ति 10 मिस कल हान्नुहुन्थ्यो मेरामा।
आज हामी चाहिँ थारमारे जाँदैछौँ र थारमारे जानलाई कति समय लाग्छ म तपाईँलाई देखाउँछु र हाम्रो बाटो कस्तो छ यो पनि हेर्नु होला है त।
ए ठोक्किन्छ है क्या हो यार, ठोक्किन त ठोक्किन्छ है क्या हो भन्ने भने क्या। आया एका पाइ ढल्किन्छ यार।
है
दे त ढिको पाइ भन्नाले यसले त्यो केराले अलि त्यो गरायो भन्ने भने क्या।
हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो कुहिरो लागेको छ कि एकदमै पानी पर्ला जस्तो छ। राति चाहिँ पानी परेको थियो र आज चाहिँ हामी हिँड्दैछौँ र आज हामी चाहिँ थारमारेसम्मको चाहिँ बाटो देखाउने छु र एकदमै कालो छ, अगाडि पनि देखिन्न, एकदमै कुहिरो लागेको छ। यहाँनिर मोड छ, एकदमै अप्ठ्यारो छ यहाँनिर मोड। यो बाटो चाहिँ धेरै बनाउँदैनन् किनभने बाटो गाडी जाने बाटो अर्को छ भने यो स्वास्थ्यसम्म स्कुलमा आउने बाटो हो।
3 गियरमा गएको छ अनि कहाँबाट तान्दैन। उकालो अनि यस्ता नहाले पनि रन्दिएको होइन, हाले आउँछ क्या।
ल यो बाटो हेर्नु होला, हाम्रो घरतिर आउने बाटो हो। यो अलिकति माथि उक्लिसकेपछि चाहिँ अलि सजिलो छ, एकदमै खत्तम छ, नाजुक छ, एकदमै भलले चिरेर चाहिँ खत्तम बनाएको छ। अलिकति लिकबाट हिँडाल्ने र यता कहिले घारीको साइडमा कहिले ढिकाको साइडमा गराएर चाहिँ हिँडाल्नुपर्छ। र अब यहाँनिर आइसकेपछि चाहिँ यो हाम्रो बाटो चाहिँ सक्यो घरतिर जाने। अब यहाँनिर मेन बाटो आयो। मेन बाटो भनेको गाडी हिँड्ने बाटो र यसमा चाहिँ गाडी, सानो गाडी, ठुलो गाडीहरू पनि जान्छ, बाइकहरू पनि जान्छ सबै।
बाटो खतम छ।
ल यहाँनिरको बाटो भनेको त्यो स्कुलभन्दा अलिकति माथि महेन्द्र मावि जिमालीको स्कुल, मावि स्कुल छ, त्योभन्दा अलिकति माथिको बाटो हो। एकदमै खतम छ यहाँनिर पनि र अलि उकालो छ बाटो, अलि गाडीलाई चढ्न पनि अलिक गाह्रो हुन्छ र बर्खाको समयमा त गाडी त आउँदैन, त्यही पनि चाहिँ अलिकति उकालो छ। र अलिकति यहाँनिर चाहिँ घारीबाट चाहिँ नालीसाली काट्यो भने चाहिँ सजिलो होला, अलिकति साँगुरो छ, चौडा छैन। र अस्ति यहाँनिर गाडी पनि यहाँनिर चाहिँ फस्या, अलि ढिगै गएको चाहिँ देखिन्थ्यो।
पानी नपरे त सजिलो हुन्छ क्या, त्यो पानी परे अप्ठ्यारो हुने हो। दे त। कहाँबाट अर्जुन बिहानै क्यार न? ए खाएन फाल्ले त्यहाँ। अनि त्योभन्दा कति चलाउने बुढो त्यो हुन्छ। हो यस्तो अप्ठ्यारो आयो, अब तान्दैन भन्ने मान्यो कि स्टार्ट त्यो बुन्द गियर घटाल्नु पऱ्यो क्या त्यस्तो। अनि फेरि घ्वार बढी गऱ्यो भने अब गियर माङ्गेल्यो भन्ने बुझ्नु पऱ्यो। त्यो भएन यति गियरमा, आज धेरै गियरमा पनि चल्न सक्छु भन्ने क्षमता हो त्यो। घ्वार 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 गऱ्यो भने अनि घट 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 गऱ्यो, अब तान्दैन, ढिलो गरियो बाइक उति स्पिडमा चलाएको छौँ तर ढिलो गरियो बाइकले भनेपछि के गर्नु पर्यो, गियर घटाल्नु पर्यो। अब स्लो भइगयो भनेपछि त्यस्तो गर्नुपर्छ। तल स्वाट्ट ल्याउने घटाउने। अब यहाँतिर अब त्यो सिधा छ नि, ढिलो भए नहालौँ।
अलि त्यो ढुङ्गामा हो, यही हो गराउने पर्ने खासमा। यस्ता भन्न हाल्नुपर्ने हो बाइक यार, टायर पङ्चर भयो त खतम, छेउ रहन्छ क्या ठाउँ फेरि। यो त बिस्तारै हो, म एक्लै भए अलि छिटो हिँड्छु, त्यसपछि पिच भए त झन् चोरपानी त त्यही हो, 5 मिनट त गइन्छ होला। 1 घन्टा लाग्नेलाई 5 मिनट पनि पिच भए त गुरगुराट हुन्छ क्या। भन्ने नराम्रो कुरा नगर्ने, राम्रै भन्नुपर्छ क्या, सबैलाई राम्रै गरे राम्रो हुन्छ आफूलाई पनि।
ल साथीहरू, हामी चाहिँ चोरपानीको नजिक आइसकेका छौँ। अब यहाँनिर एकदमै अप्ठ्यारो छ बाटो, यहाँनिर खाल्डा खुल्टी, हिलो, धुलाम्य हिलाम्य होइन, जेठा मासको समयमा धुलाम्य हुन्छ, आजभोलि बर्खाको समयमा हिलाम्य हुन्छ, एकदमै गाह्रो छ। र सानो सवारी साधनहरूलाई, सानो दुई पाङ्ग्रे सवारी साधनलाई झनै गाह्रो हुन्छ, किनकि खुट्टा तल टेक्नु पऱ्यो भने झन् गाह्रो भइगयो, खुट्टा भिजी जान्छ, जुत्ता लगाइया हुन्छ होइन, वरपर जाँदाखेरि जुत्ता फेरि कालै कालो भइजान्छ, एकदमै खतम हुन्छ। चोरपानीभन्दा अलिकति अगाडिपट्टि थोरै अगाडि आएपछि यहाँनिर पानी तालिया छ। यो पानी अलिकति कटाउने टाइपको तलतिर खोल्साहरू बनाएपछि राम्रो हुन्थ्यो, तर बनाएको छैन। हामी चोरपानी नजिक आइसकेका छौँ। यो चोरपानीभन्दा अलिकति अगाडिको डाँडो हो र यहाँनिर एकदमै हिलाम्य चाहिँ बाटो हुँदै हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, तपाईँले देखिरहनु भएको छ। अब लास्ट फाइनल्ली हामी चोरपानी आइसक्यौँ। यो हो चोरपानी बजार अथवा चौरुपानी भनेर पनि भन्छन्। हामी लाग्यौँ थारमारेतिर है त।
यहाँ घारीबाट चलाउनु पर्छ, यहाँ क्या मोरमा घारीबाट चलाउने, नत्र हान्नेल्छन्, ट्याप्प स्पिड आएका हुन्छन्। यस्ता देखिनेमा यताबाट रङ साइड केही भएन, नदेखिनेमा घारीबाट, अब यहाँ घारीबाट चलाउनु पऱ्यो। अब तलबाट के आएको छैन, अब हित्तीबाट हाल्यो भने केही भएन, रङ साइड क्या, यस्तरी चलाउनु पर्छ। अब यहाँ अब देखा आउँछ केही छैन, हित्तीबाट हाल्ने, रङ साइड हाल्ने। अब यहाँ फेरि घारी हाल्ने यस्तामा, अब घारी घारी अब मोर आएको घारी हाल्ने, अब यसरी घारी हाल्ने। अब तल देखिएको छ, अब ढिकढिकै हाल्यो भने भयो, अब मोर छ बिस्तारै चलाउनु पऱ्यो।
यही हो तपाईँको यही गर्नु। तिनीहरूको त लाइफ बनिसक्यो, अनि मेरो त कोही पनि ल कस्तो छ र के छ अनि
कति मिनटमा आइपुगिन्छ थारमारे?
ल, हामी चाहिँ थारमारे बजारको नजिक आइसकेका छौँ। यो थारमारे बजार अलिकति माथि प्रशासन हो र अब हामी चाहिँ थारमारे बजार पुग्नेछौँ र थारमारे बजार चाहिँ राप्ती राजमार्ग चाहिँ हामी भेटाउनेछौँ। त्यसपछि चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ र अर्को भिडियो पनि हेर्न नछुटाउनु होला। मैले चाहिँ चोरपानी थारमारेदेखि भन्ने भिडियो अपलोड गरेको छु र विभिन्न भ्लग सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।